कता कता त्यो झल्को त अब मलाई पनि विश्लेषणले गर्दा हुन्छ जस्तो लाग्छ। यो हो भने धेरै गाह्रो खालको हो, सबै सिरियस हुनुपर्ने कुरा हो। अब नेताहरूको ताल यस्तै हो, यिनले नबुझ्दाखेरि यो परिणाम आयो होइन। आखिर यिनकै कारणले भएको त हो नि।
हामीले राणा शासनको बेला अथवा पञ्चायतको बेला हेऱ्यौँ भने राज्य संयन्त्रमा नितान्त राजाले आफ्नो मात्रै पकड लिएको, शासन आफ्नो भए पनि संरचनामा, त्यसपछि पद्धतिमा अनि पूर्वाधारमा सबै आफ्नो पकड लिएको देखिन्न। तर 46 साल पछाडि हेर्ने भने नेतै पछिका बिल्डिङ, नेतै पछिका सडक, नेतै पछिका चाहिँ तपाईँको चाहिँ नियुक्ति, आफ्ना गोटीका मान्छेहरू, यो यस्तो किन भयो सर?
हो, अब यसो छ हेर्नु, म त अब तिनटैको शासनकाल बेहोर्या मान्छे भएँ नि होइन। राजाको टाइममा नियुक्ति भए मान्छे भएँ, न्यायाधीश थिएँ म, वकालत गर्ने पनि राजाकै टाइममा गरे हो। अनि 46 सालको आन्दोलनपछि पनि त्यो सरकार त्यो बेला सर्वोच्चमै आइयो। अहिले पनि भनौँ न रिटायर हुँदासम्म पनि यो थियो के हाम्रो, मैले 59 सालमा छोड्या त हो नि होइन, त्यहाँबाट छोडेको हो मैले। अब त्यहाँ पनि हाम्रै आन्तरिक कुराहरू छन् त्यहाँ होइन, आन्तरिक कुरा भएर मैले छोड्या हो। अब त्यो राणाहरूको टाइममा खालि के भने देशको माया थियो उनलाई। राणाहरूमा एउटा के थियो भने राजाहरूमा देशको माया, के देश भएन राजा हुन पाइयो, त्यस कारण देशको लागि राम्रै होस् भन्ने सोच्ने हो। उनले आफ्नो तरिका हो अथवा कोही मान्छे ल्याएर हुन्छ कि भनेर गरे। चित्त बुझेन, भ्रष्टाहरू भने कारवाही पनि गरे, कसैलाई निकाले, कसैलाई थमाए, त्यसैमा कोही बदमास पनि भए, सूर्यबाजीहरू यिनीहरू सबै त्यसैबाट जमे। होइन, राजाहरू एउटा देश चाहिँ नि माया गर्ने, तर त्यो बेलामा पनि अब विकृति नभए त होइन, थुप्रै विकृति यस्तै थियो होइन। तर के भने देश चाहिँ नि ए नेपाल भन्ने बलियो थियो, देश चाहिँ नि त्यताउता भन्ने थिएन। अब आर्थिक दृष्टिकोणले दुहुनीसम्म दोहे मान्छेले, तर पनि यत्तिको भ्रष्टाचार त्यो बेलामा पनि थिएन। डराउँथे मान्छेहरू, कर्मचारीदेखि लिएर मन्त्री प्रधानमन्त्री पनि डराउँथे, ए राजा छ डर थियो, फ्याँकिदिइहाल्छन् कि भन्ने डर थियो।
अहिले त डर कसैको भएन, अहिले त मिलेर खाने भयो नि सबै।
अहिले त कोही डर कसैप्रति कसै डर पनि छैन, कसैलाई रेस्पेक्ट पनि छैन। एउटा नेसनल फिगरै निस्किएन क्या हाम्रो मुलुकमा। दुर्गति यो भयो, हरेक देशले एउटा फिगर जन्माएको हुन्छ। जस्तै इन्डियामा पनि भनौँ, अब महात्मा गान्धी लङ्गोटिया जन्मेर पो त्यो अर्गनाइज गरे नि, इन्डिपेन्डेन्ट कन्ट्रोलमा ल्याए नि, पछि निस्के नेहरू सेहरू सबै निस्के।
हाम्रो त बाँडेर खाने मात्रै भए।
हाम्रो त खालि त्यस्तो फिगरै निस्केन। त्यो फिगर नसके यो देशले दुर्भाग्य यही हो, फिगर जन्माउन सकेन क्या। बिपी भने बिपी त हाम्रो अब राम्रोसँग जानेन, उनको अब पढाइ लेखाइ अब सिद्धान्त त अब ठिकै हो। अब उनी कस्तो थिए एज भन्ने कुरा अलिअलि चाहिँ जान्ने हो त्यो बेलामा पनि होइन। त्यति बेला त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, सिद्धान्त त उनी ठिक हुन् है। तर हामी केटकेटी जस्तै थियौँ के अरे, जुन प्रश्नहरू हाम्रो मनमा पनि लागेका थिए त्यो ज्यादै भयो। मैले त्यो अगाडि पनि तपाईँहरूले मिडियामा पनि भनेको ज्यादै भयो। यो विस्फोट हुन्छ, धेरै बेर समय लाग्दैन पनि भनेको छु मैले। यो हरेक नेपाली नागरिकको मनमा भएकै चिजहरू निस्क्यो के, जेनजी समूहले त्यो युवाहरूले निकाले, त्यो एकदमै राम्रो हो। सबैले मैले हार्दिक स्वागत गर्छु, सलाम पनि गर्छु। तर त्यस माने उहाँहरूको नचाहँदा नचाहँदै पनि त्यसभित्र पसे नि, त्यो गलत हो। जिम्मेवारी फेरि उहाँहरूले अर्गनाइज गरे हुनाले उहाँले लिनु पऱ्यो, किनकि उनीहरूले कठघरामा उभ्याउन सक्नु पऱ्यो नि त। फेरि यहाँनिर त्यो बिग्रियो क्या। यहाँ त अब नेसनल इन्टरनेसनल के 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 त दुनियाँबाट कुरा आइरहेछ नि। अब छानबिन त हामी त्यता पनि अब नभए मान्छेले त्यति डिटेल त हामीलाई थाहा हुँदैन, तर हेर्दाखेरि केही केही त भयो भन्ने लाग्छ नि। सबै नेपाली नागरिकहरू तपाईँहरूलाई पनि लाग्यो होला, मलाई पनि लाग्यो होला।
मेरै मन्त्रालयमा पनि सुशीला के अरे थापा पञ्चायतमा मन्त्री थिइन्, महिला, एउटा महिला। उनको छोरो चाहिँ के भनेदेखि आयल निगमको जिएम थिए। उनी असहयोगी थिएन, सहयोगी नै थिए। भन्दा सबैकोमा त्यस्तै थियो। सबैको मन्त्रालयमा त पञ्चायतमा काम गरेकै मान्छेहरू थिए नि त, कर्मचारी पनि होइन।
तर त्यति बेला त्यत्रो ठुलो परिवर्तन भएको थियो, कोही पनि असहयोग गर्ने पक्षमा थिए जस्तो मलाई लाग्दैन। तर गिरिजाले एकाएक चाहिँ के भनेदेखि 38 जनाको नाम लिएर आएर निकालिदिने भनेर भने। त्यसमा चाहिँ हामी सबैले चाहिँ के भने होइन, यसले त सहयोगी नै छ, यसलाई निकाल्न हुँदैन, किन निकाल्ने, सहयोगी नै छ भनेर सबैजसो जसको मन्त्रालयको परेका थिए सबैजसो मान्छेहरू मन्त्रीहरूले त्यो चाहिँ भनेका पनि थिए, अनि पछि चाहिँ के भनेदेखि उनले ननिकाल्नेमा मानसिकता नि पुगेका थिए प्रधानमन्त्री। तर मुख्य सचिवले के भने त्यसमा मुख्य सचिव चाहिँ दामोदर प्रसाद कोइराला थिए, के दामोदर चाहिँ गौतम थिए, दामोदर गौतम थिए, ऋषिकेश गौतमको दाजु।
घिमिरे, दामोदर प्रसाद गौतम,
अनि उनले भने अब यो त प्रधानमन्त्रीले प्रस्ताव गरिसक्नुभयो, सार्वजनिक भइसक्यो, यत्रो मान्छेको बिचमा आएको कुरा अब यो गोप्य पनि रहँदैन, गोप्य नरहने हुनाले अब यो चाहिँ के भनेदेखि यसले असर गर्छ मन्त्रालयहरूमा, त्यस कारण निर्णय गर्नु नै राम्रो हुन्छ भने उनले। अनि त्यसपछि फेरि प्रधानमन्त्रीले चाहिँ यो चाहिँ निर्णय भयो भनेर भने होइन। त्यो चाहिँ के भने उहाँको तत्कालै मान्छेहरू निकाल्ने ओर्ने आफ्नो चाहिँ के कसले सल्लाह दिन्थे थाहा छैन। अब तर चाहिँ के भनेदेखि सरकारले खोज्ने त चाहिँ सहयोग खोज्ने हो नि कर्मचारीहरूले त। सहयोग गर्ने मान्छे छ भनेदेखि त्यसका प्रति चाहिँ बदला लिनुपर्ने कुरा छैन। फेरि उनीहरूले कुनै राजनीतिक पार्टीबाट आएका मान्छे पनि थिएन। त्यस्तो स्थिति चाहिँ गिरिजाबाबुको सुरुदेखि थियो, त्यो नभएको होइन। तर चाहिँ के भनेदेखि मन्त्रीहरूको गिरिजाप्रसाद कोइराला असहयोगको अवस्था पनि थिएन र उनको असहयोग र कृष्ण प्रसादलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा पनि थिएन। अब गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाउने प्रस्ताव त कृष्ण प्रसादले गरे हो, संसदीय दलमा गणेशमानले समर्थन गरे हो। र मानिसहरूलाई चाहिँ निकाल्ने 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 भन्ने कुरा चाहिँ प्रेसमा आउन थाल्यो। प्रेसमा आएको बेलामा मैले अलिकति मन्त्रालयको काममा भेट्नु थियो प्रधानमन्त्रीलाई, आफ्नो कुरा मन्त्रालयको काम सम्बन्धी कुरा गरिसकेपछि मैले सोधेँ, यो प्रेसमा चाहिँ तपाईँले मान्छे साथीहरूलाई निकाल्ने भन्ने कुरा आइरहेछ, के हो भने मैले अब कसैलाई निकाल्दिनँ तर केही थप्छु भनेको थिएँ। मैले त्यसमा के भनेको थिएँ भने हेर्नुहोस्, तपाईँले चाहिँ के भनेदेखि यो तिनजना जो नेताहरू हुनुहुन्छ हप्तामा एक दिन भेट्नुहोस्, बस्नुहोस्, सँगसँगै बस्नुहोस्, कुनै कुरामा असहमति भएको छ भने पनि त्यो चाहिँ सँगै बसेर चाहिँ छलफल गरेपछि त्यो सहमतिमा जान्छ, त्यो असहमति कुराहरू मेटिन्छ। किनभने सुरुदेखि नै गणेश मानजीले त गिरिजाको राजीनामा भनेर चाहिँ केही कुरामा व्यक्त गरिसक्नु भएको थियो। हामीले कार्य समिति बसेर चाहिँ के भने प्रधानमन्त्री गिरिजा गणेश मानजीले पनि राजीनामा नमाग्ने र सरकारले पनि उहाँको चित्त दुखाउने कुरा नगर्ने भन्ने कुरा निर्णय गरेर एउटा सहमति गराएको थियौँ हामीले, होइन। त्यस कारण मैले त्यो पनि पृष्ठभूमि थियो। मैले चाहिँ तिनजना बस्नुहोस्, तिनजना बसेर चाहिँ के भनेदेखि छलफल गर्नुभयो भनेदेखि यो सरकार 5 वर्ष जान्छ, तर तिनजनाको बिचमा असहमति भयो भने गाह्रो हुन्छ भनेको थिएँ मैले, ठिक हो भनेको थिएँ। तर चाहिँ के भनेदेखि त्यसलाई असहमतिमा लैजाने कुरामा त गिरिजाबाबुलाई अनेक किसिमका मान्छेहरू लागे। त्यसमा मूल कुरा त राजा वीरेन्द्रै गिरिजालाई प्रयोग गर्न चाहन्थे। राजाको चाहिँ के भने प्रजातन्त्र आएको कुरामा राजाको चाहिँ असन्तुष्टि थियो। संविधानले राजालाई अधिकार दिएन भन्ने कुरा राजाको चाहिँ भनाइ थियो, गुनासो थियो, होइन। उनी अधिकारै चाहन्थे। हालाकि 46 सालको आन्दोलनमा त्यत्रो आन्दोलन भयो, त्यो आन्दोलन राजा चाहिँ पराजित भएरै बहुदल आएको हो। राजा जितेर त उनले जितेर आएको नि होइन, उनले चाहिँ के कृपाले दिएको नि होइन नि त, होइन, आन्दोलनकै बलमा आएको थियो। त्यसको उनी बदला लिन चाहन्थे, त्यो प्रयोग उनले चाहिँ गिरिजाप्रसादलाई गरे हो, होइन। त्यस कारण आफ्नो र अर्को मान्छे भन्ने कुरै थिएन। किनभनेदेखि त्यत्रो चाहिँ 30 वर्षदेखि पञ्चायत विरुद्धको सङ्घर्ष गरेका सबै मान्छे त सङ्घर्ष गरिरहेका मान्छेहरू थिए। अब त्यसमा चाहिँ गिरिजाप्रसाद कोइरालासँग कतिपय कुरामा राजासँग बढ्ता उनको चाहिँ नेगोसिएसन गरेका थिए, उसमा कसैको असन्तुष्टि हुँदो हो, तर त्यो कुरा उनी प्रधानमन्त्री भइसके त्यस्तो पनि स्थिति थिएन। अब उनलाई चाहिँ के भनेदेखि मलाई लाग्छ दरबारकै मान्छेहरूको राजाकै उत्प्रेरणाबाट उनी यो सबै कुराहरूमा अगाडि बढ्दै बढ्दै गएका हुन् भन्ने मेरो धारणा छ।
त्यो बेला जस्तो गिरिजाबाबुले पनि पछि आफ्नो इन्टरभ्यूहरूमा कुराकानीमा कर्मचारी निकालेकोमा चाहिँ उहाँले पछुतो जस्तो मानेको, ननिकाल्नु पर्ने गल्ती भयो त्यो भन्ने टाइपको कुरा गरेको। तर त्यो बेला मन्त्रीहरू हटाएर अनि पार्टीभित्र एक खालको द्वन्द्व, एक खालको चाहिँ दुई खेमा जस्तो होइन बनाएको कुरामा त उहाँले फेरि त्यो कुरालाई कहीँ स्वीकारेको जस्तो पनि देखिँदैन।
अब यस्तो पार्टी त्यो कार्य कर्मचारी त्यो पहिलो पटक त थोरै निकाले हो। 49 साल स्थानीय चुनाव भयो नि, स्थानीय चुनाव भएपछि उहाँले 400-500 मान्छे निकाल्नुभयो नि त। मलाई बोलाएर के भनेको भने विश्वबन्धु चाहिँ काङ्ग्रेसमा आएर काम गर्छु भन्छ, गोर्खा काम गर्छु, तिमीलाई आपत्ति छ कि छैन? तिमीलाई अलिकति नै आपत्ति भएदेखि म पठाउँदिनँ, यहीँ काम गराउँछु, आपत्ति छैन भने पठाउँछु भने।
तपाईँले भन्नुभएको कि बिपीले भन्नुभएको त्यो टिमलाई?
बिपीले भने होइन, मसँग सोध्या उसले गोर्खा गएर काम गर्छु भनेको गिर्जाहरू चाहिँ लिन नमान्ने, बिपी लिन खोज्ने होइन।
ए ए ए
अब गिर्जाहरू सबै राखा उनीहरू सब त्यहाँ छन्। मैले भने हेर्नुहोस्, चिन्दिनँ भन्दा मैले विश्वबन्धु चिन्छु, तर दुईवटा कुरा तपाईँले मलाई बताउनुहोस्। विश्वबन्धु राजाको इन्ट्रेस्टमा काङ्ग्रेस आउनु खोजेको हो भने नपठाउनुहोस्, झगडा हुन्छ फेरि, किन पठाउने? अब विदेशीकै इन्ट्रेस्टमा आउनु खोजेर नपठाउनुहोस्।
ए।
यो दुईवटा कुरा होइन भने पठाए हुन्छ भने मैले, दुइटै कुरा होइन भने फेरि। अनि त्यसपछि चाहिँ के भनेदेखि होइन, मान्छे त चाहिँ अलिक सक्षम छ, योग्य छ, तिमीहरू जस्तै एक्लै चाहिँ हिँड्न डुल्न सक्छ, लेख्न पढ्न सक्छ।
तपाईँहरूले जानेको हुद्दा भनेको के रहेछ? कति मान्छे आउँथे, कति पैसा दिन्थे, के खाजा दिन्थे, के हुन्थ्यो त्यतिखेर?
खाजा दिने कतिलाई, मकै दिने कतिलाई, आटा पिठो दिने कतिलाई, चामलको पिठो पनि दिने कतिलाई, मकै भुटेर पनि दिने, त्यस्तै थियो चलन।
अनि पैसा के हुन्थ्यो?
पैसा कति हो जान्दिनँ, थोरै थोरै होला, त्यही 3-4 रुपियाँ होला।
दलाली हुन्थ्यो एउटा ऊ हुन्थ्यो हुद्दाको उसलाई
3-4 रुपियाँ उत्खेरको 3-4 रुपियाँ होला। हाम्रो घर बनाउँदाखेरि नाइकेले खाएको 3टा मोहर थियो पहिला।
हुद्दा ल्याउनेलाई
हाम्रो ठुलो घर बनाउँदाखेरि 3टा मोहर थियो। त्यस्तै थोर थोरै हो, धेरै होइन।
मैले
त्यही एउटा ऊ हुन्छ क्या, त्यसले सबै हुद्दा ल्याउँछ, एउटा नाइकी हुन्छ, त्यसैले कल्याउँछ, त्यसैले ल्याउँछ।
नाइके
त्यहाँबाट कि मकै पिसेर सातु बनाएर त्यहाँ खुदरो उमालेर लैजाने।
मैले पहिलोचोटि हुद्दा देखेको पारि त्यो अब हामीले भन्दाखेरि त गैरबारीको खेत भन्छौँ नि त, तपाईँहरूको तल त उन्ना दाईको खेत र चाहिँ ठुलकान्छाको खेतमा पहिलोचोटि हुद्दा लगाएको मैले त्यहाँ देखेको।
हो
पारी भीमलाल दाई त्यसको नाइके हुनुहुन्थ्यो, उनीहरूले गीत पनि गाउँथे कि कस्तो राम्रो गीत गाउँथे।
हो। गीत गाउने, धन्नान कल्याउने असाध्यै गीत
गीत गाउँदै गाउँदै आउँथे, गीत गाउँदै आउने, गीत गाउँदै जाने हो।
मादल ल्याउने ल्याउने जाने,
अनि त्यो आयो भीमलाल दाई आलीमा बस्ने होइन, कसले कति काम गर्यो भने लौरो चाहिँ लिएर छाता चाहिँ बोकेर हेर्ने त्यस्तो गर्नुहुन्थ्यो कि।
छाता लिएर उभिने, अरूले घर गरेको नगराउने, उनीहरूले गराउने गर्थे।
हुद्दा
ठिक्क बेला आउने, ठिक्क बेला जाने फेरि।
अब 20-22 जनाको लस्कर हुन्थ्यो,
20-22 जना हुन्थे।
तिनीहरू सिरुङ्गा पनि पुग्थे हुँगाबाट?
पुग्थे, बाँसरको पर टक्साल मुनिसम्म पुग्थे।
सिरुङ्गा उहाँ बाँसेर पुग्थे खेतबाट।
हुँगाबाट
बाँसर त टक्सालभन्दा मुनि हो।
टक्सार मुनि जान्थे,
त्यही त बुझेँ।
हुँगेली हुद्दा भनेपछि
त्यतै दुःख गर्थे।
हुँगेली उद्धार भनेको एकदम चाहिँ चर्चित रहेछन् त्यो बेला।
थिए। उहाँ गुङडुङका पौडेलले कजाउँथे एउटा, एउटा त्यहाँ मगरले कजाउँथे, के मगर हुन्थे तिनले कजाउँथे। 6-7 हुद्दा हुन्थे त्यहाँ उहाँ। त्यस्तो त्यति मान्छे थिए, त्यति डिँगा पाल्थे, त्यति घाँस काट्थे, त्यो मल हुन्थ्यो।
होइन, त्यो त हामीले पनि जाने नि त।
त्यो खानु पहिला पात चाहिँ भैँसीलाई ल है, यो चाहिँ मलाई धुन्छु त्यहाँ धोएर त्यहाँ मजाले छुटन्छ खाइयो। ए।
पानी नै राम्रो छैन, उता तल लाइनमा फेरि
यसमा आर्सेनिक छ कि छैन यो पानीमा?
छ सर,
ए,
उताबाट पानी ल्याएर खान्छौँ तलबाट।
यो खानेपानी होइन खास?
अँ, खाँदैनौँ सर, यो पानी राम्रै छैन, सबै रातो छ, रातो हुन्छ पुरा।
ए, त्यही त, यो गन्ध पनि आउँदो रहेछ कि।
अँ, तल लाइनमा उता राम्रो छ, अनि खानालाई उतैबाट लिएर आउँछौँ।
ए, धुन ओर्न त केही फरक पर्दैन।
पर्दैन सर केही।
यो पहिलोचोटि यस्तो चुकन्दर बारीबाट आफैले निकालेर अनि धोएर पहिलोचोटि खाँदैछु मैले, होइन?
अँ
पहिला बजारमा अलिअलि चाउरी परेको जस्तो सुकेको जस्तो त देखिन्छ,
अँ, यो ताजा।
यो ताजा भयो।
अँ, बल्ल अहिलेको वर्षा लागु भएछ।
चुकन्दरको राम्रै खेती हुन्छ यतातिर।
खै सर, बल्ल अहिले फर्स्ट लगाएको छन् के अरे।
ए,
यतिको भएपछि त ठिकै त छ होला नि, होइन र?
भाउ पनि राम्रै पर्दो रहेछ क्या यतातिर।
अझ अझ बढ्छ होला।
तपाईँको माइती कता हो?
मेरो माइत अघि सर।
अर्घ्यौली?
हजुर।
ए, त्यति खाँदा केही हुन्न होला होइन? यो
हुँदैन केही पनि।
हाम्रो गाउँतिर यस्तै हामी मुला यस्तै गरेर खान्थ्यौँ। मिठो रहेछ नि।
मिठो छ सर।
टेकबहादुर घिसिङ।
टेकबहादुर घिसिङ। ए, मेरो रामकृष्ण भण्डारी हो बुवा।
हजुरको भण्डारी नमस्कार छ, गल्ती माफ गर्नु।
होइन बुवा, ठिक छ। तपाईँलाई देखेर आएको म।
हजुरहरू अब चेतनशील है, हामी त त्यतिखेर भैँसी चराउने गाई चराउने गोठालोहरू।
तपाईँहरूको अनुभव, तपाईँहरूले भोगेको जिन्दगीको अनुभव त हामीलाई कहाँ थाहा छ र?
हजुर, अनि त्यस कारणले हजुरहरूलाई मैले टक्राएको क्या यो गाई गोठा।
अब हामीलाई थाहा हुँदैन, हजुर कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के थाहा, अब त्यही नै सबैको के विचार रहन्छ।
यता सुन, यता सुन न बाबा, म के भन्छु, एउटा कविता पनि गाइदिन्छ।
त्यही त।
तपाईँले? ए ल, गाउनु त एउटा कविता,
एउटा कविता गाइदिउँ त।
ल भन्नु त।
पोस्ट ठुलो खोजौँ भने अगत नै छैन, गाई गोठालो बसेको हुँ धेर पढेको छुइनँ, ए पहाडैको हो गाह्रो हाम्रो वन पर्नु नपाई रोइरहेछ हाम्रो मन।
कलाकार हो पहिलाको।
ओहो, साह्रै राम्रो कविता।
अनि कविता के हजुरको हेर्नुहोस् है, हामी दुःखको त्यतिखेर पञ्चायतीकालको मेरो बाबाले के भन्छ, हलो जोत तब खाम, हलो जोती खामाम, पढी गुडी के काम, हलो जोती खामाम, त्यस्तो शासन थियो त्यतिखेर।
कविता।
दुःख पाएपछि क्या स्वस्थ श्री माननीय नेपाली दाजुभाइ, एउटा कविता लेखेको छु हेर्नुहोस् तपाईँलाई, ए पहाडैको ओ गाह्रो हाम्रो मन पर्न नपाई रोइरहेछ हाम्रो मन।
तपाईँ पहिला नाटक खेल्नुहुन्थ्यो?
नाटक खेल्थेँ म, अधुरो प्रेमको नाटक खेल्थेँ मैले, के के नाटक, यो मैकासुरको नाटक खेल्थेँ
कहिले, कहाँ छँदाखेरि?
म। उत्तरीको नाम हुँदा यहाँ पनि मैले अधुरो प्रेमको नाटक खेलेको हो। म एउटा नाटक खेल्ने, एउटा अधुरो प्रेमको नाटक खेलेँ म।
तपाईँ त कलाकार हुनुहुँदो रहेछ नि।
गाउँछु म, गीत गाउँछु म, है रमाउँछु म आफ्नो लागि।
पहिला चाहिँ गाविस थियो।
अनि गाडी यहीँ लिन आउँछ।
हजुर।
ए ल जाऊँ जस्तै तपाईँलाई बोलाउनु भएको।
जेठो छोरालाई चाहिँ होस्टलै राख्दैछ लामा,
ए हजुर, कहाँ लानमा? ए हजुर।
कान्छालाई चाहिँ यहीँ गार्जेन। एउटा छोरा छ 12 वर्षको अनि एउटा छ 7 वर्षको।
ए 12 वर्षको चाहिँ बोर्डर्समा छ। हस् भयो। कुरो बुझ्यो, छोराहरूलाई गुन्डा गुन्डा बनाइदिएको रहेछ।
विदेशमा बस्नुहुन्छ जेठाजु पनि।
ए
सर हाम्रो अब वनबाट धेरै राम्रो छ, हाम्रो धेरै वनबाट एकदम। कहिले पनि म 10 वर्ष भयो बिहेको, मलाई 10-12 वर्ष भयो बिहेको, कहिले पनि त्यो वनमा म एक बुटी घाँस कसैले पनि काट्नु देखेन। तर यसपालि सर घाँस काट्दा काट्दा सिद्धिनै।
थाकिसक्यो, त्यस्तो राम्रो भएको छ।
त्यो वृक्षारोपणको पनि ठेक्का मेरै बुढाले लिनुभएको थियो। अनि त्यो यो काँटा बेरा लगाउनु भएको छ नि, त्यो पनि मेरै बुढाले लगाउनु भयो, बलिराम यादव।
के हो नाम बुढाको?
अनि सर त्यो पनि मेरै बुढा लिनुभएको थियो ठिकामा।
म बिर्सिएँ, देख्न देखेँ होला मैले।
सर के बर्दो हेले बड़का बड़का बड़ा छ गेलै गाड़ीमे।
यो मुसहर बस्ती हो। यहाँको अवस्था देखेपछि मलाई भन्नै मन लागेको कुरा के हो भने देश त्यसै बन्दैन। देश बनाउनलाई सेवाको हुटुटी चाहिन्छ, जनताको बिचमा जानुपर्छ, उनीहरूका समस्या बुझ्नुपर्छ। जसले एउटा परिवार रातिमा सुत्नको लागि अर्काको छिमेकीकोमा गएर पालो पर्खेर अर्काको छिमेकीमा पसेर एक रात सुत्न देऊ भनेर भन्नुपर्छ र त्यो छिमेकीले अब आजदेखि मेरोमा नसुत भनेर फेरि उसलाई फर्काउनु पर्ने अवस्था आउँछ। यो देख्दाखेरि एकदमै पीडा बोध हुँदो रहेछ। सायद त्यो राज्य चलाउनेहरूलाई, शासकहरूलाई, सत्तामा पुग्नेहरूलाई त्यो सायद हुँदैन होला, उनीहरूलाई त्यो स्वाभाविक मतसँग त्यो गनिन्छ होला। तर जनताको समस्या नबुझेसम्म, जनताको घर दैलोमा नपुगेसम्म र उनीहरूका पिर मर्का नबुझेसम्म यो देश बन्दैन। गरिबले काम पाउने, घरमा आफ्नो घरमा सुत्नलाई, छाक टार्नलाई, बस्नलाई, रात कटाउनलाई आफ्नो जमिन खोजिरहँदाखेरि हामीले जे गरिरहेका छौँ, हाम्रा सरकारहरूले जे गरिरहेका छन् त्यो उनीहरूको अपेक्षा अनुसार, उनीहरूको चाहिँ न्यूनतम आवश्यकता अनुसार पनि त्यो पुरा छैन। त्यसैले देश बनाउनलाई हुटुटी नै चाहिन्छ। म जनताको सेवा गर्छु भन्नै पर्छ र उनीहरूका समस्या समाधान गर्छु भन्नै पर्छ। अहिले जे देखिएको छ यो बस्तीमा मलाई एकदमै दुःख लागेको पनि के हो भने एउटा परिवार अर्काकोमा गएर सुत्नुपर्ने स्थिति छ। यो पीडादायी छ। राज्यले सुनोस्, उनीहरूले नयाँ पार्टी, नयाँ दल, नयाँ उम्मेदवारबाट आशा धेरै गरेका छन् कि अब हामीले आफ्नो थातथलोमा बस्न पाऊँ, रोजगारी यहीँ पाऊँ, सानो भए पनि काम पाऊँ भन्ने अपेक्षा छ। त्यो काम कति पुरा गर्न सकिन्छ त्यो सही भनुन् भन्ने पनि उनीहरूको कुरा छ। त्यसमा अब भन्ने सरकारले, नयाँ दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई मनन गरोस् र पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा लगायतका पुराना दलहरू जसले त्यो काम हिजो जनतालाई आश्वासन दिएर पनि गर्न सकेनन्, फेरि उठ्नका लागि धुलो टकटकाएर उठेर मात्रै पुग्दैन। जनताको पीडालाई चाहिँ, जनताको आँसुलाई पुस्नुपर्छ ती दलहरू उठ्नका लागि।